सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्सको chapter number 4 pricing theory and प्र्याक्टिसको चाहिँ आज क्लास नम्बर 9 हो है। र आज यो च्याप्टरको चाहिँ लास्ट क्लास हो है। सो आज हामीले कुन क्वेसन गर्छौँ भनेपछि यो सिचुएसन एनालाइसिस क्वेसन गर्छौँ। सो सबैजनाले यो क्वेसन पढ्नुहोस् है, पहिला माथिको पार्ट पढ्नुहोस्, त्यसपछि म तल पनि गरिदिन्छु। सबैजनाले पढ्नुहोस् है, पढ्न जरुरी छ, त्यसपछि यही क्वेसन गर्छौँ आज। राम्रो क्वेसन छ है। सो पढ्नु सबैजनाले पढ्नुहोस्, पढ्न चाहिँ जरुरी छ है। कति 60 सेकेन्डलाई अहिलेबाट चाहिँ छिटो। त्यो रेसियोवाला सजिलो छ, त्यस्तो गाह्रो छैन। त्यो रेसियोवाला, त्यो रेसियो सल्भ गर्ने त हो नि, सजिलो छ, त्यस्तो गाह्रो छैन। यसमा चाहिँ डाउट आउन सक्छ कतिको चाहिँ। रेसियोवाला कसैले गर्नु भएको छैन त्यहाँ पोस्ट गरिदिनुहोस् त, कसैले गर्नु भएको छैन? हिजोको रेसियोवाला कसैले गर्नु भएको छ? ओके, सक्नुभयो। अब यहाँ हेर्नुहोस्, सबैजना यतातिर हेर्नुहोस् है। 2018मा आएको छ, राम्रो क्वेसन छ। हुन्छ, 8:30तिर बिटुजीले पठाइदिनुहुन्छ है रेसियोवाला चाहिँ, ठिक छ। बुझ्नु भएन भने चाहिँ सोद्धा हुन्छ, त्यो ग्रुपमै सोद्धा हुन्छ, ठिक छ। तर सजिलो छ, त्यस्तो गाह्रो छैन है। सो सबैजनाले यतातिर हेर्नुहोस्, यो क्वेसन ध्यान दिएर हेर्नुहोस्। यो क्वेसनमा कतिलाई कन्फ्युजन हुन सक्छ, सो त्यही भएर यो क्वेसन गरेको है। यहाँ हेर्नुहोस् है, the Nepal Airlines Corporation is the flag carrier of Nepal founded के अरे is the flag carrier of Nepal founded in 1958। 1958मा found गरेको छ Nepal Airlines Corporation. It is the oldest airlines of the country. Out of its main base of Tribhuvan International Airport, Kathmandu, the airlines operate domestic service within Nepal and medium hard service in Asia भनेर भनेको छ, ठिक छ। विदिन नेपाल र एसियाको मिडियम पनि बनेको छ, ठिक छ। त्यसपछि Nepal Airlines Corporation NAC had scheduled its daily flights from Kathmandu to Dubai in 2017 and followed uniform pricing policy to all passengers भनेर भनेको छ। युनिफर्म प्राइसिङ पोलिसी भनेको तपाईहरुले बुझ्नुपर्ने कुरा छ है, to all passengers. Uniform pricing policy भनेको सबै प्यासेन्जरलाई एउटै प्राइस है, त्यसलाई भन्छ युनिफर्म प्राइसिङ है। यस, इक्वल प्राइस है, एउटै प्राइस सबै प्यासेन्जरसँग लिने है। सो त्यसलाई भन्छ युनिफर्म प्राइसिङ पोलिसी। त्यसपछि it estimated its demand function and cost function as follows है। त्यसपछि डिमान्ड फङ्सन यहाँ दिएको छ, रेभेन्यू फङ्सन यहाँ दिएको छ, कस्ट फङ्सन यहाँ दिएको छ। जब प्राइसिङ भनेको युनिफर्म थियो, ठिक छ। सो त्यसपछि डिमान्ड फङ्सन यहाँ दिएको छ, मार्जिनल रेभेन्यू यहाँ दिएको छ, टोटल कस्ट यहाँ दिएको छ। त्यसपछि अगाडि हेरौँ, in response to the intense flow of business travelers हैन। अब बिजनेस ट्राभल गर्ने धेरै भइसक्यो हैन, धेरै अब इन्टेन्स फलो भइसक्यो, त्यस्तो प्यासेन्जरहरू धेरै आउन थाल्यो। त्यसपछि के गर्यो यिनीहरूले, and Nepalese labour to Gulf countries, र नेप्लिज लेबरहरू पनि गल्फ कन्ट्रिजमा अब जानको धेरै भइसक्यो है। सो त्यही भएर भन्नाले धेरैजना गइरहेछ। सो त्यही भएर यिनीहरूले के गर्यो, specially in UAE, so managers of marketing department is reviewing pricing policy with the direction of government of Nepal in 2018 है। यसले अब गभर्नमेन्ट अफ नेपालले केही डिरेक्सन दियो, त्यसपछि तिनीहरूले के भन्दैछ, the marketing department found that in all flights the available seats 333, सबै फ्लाइटमा एभाइलेबल सिट्स भनेको 333 वटा हुन्छ, ठिक छ। Can be separated into two groups, दुईटा ग्रुप्समा सेपरेट गर्न सकिन्छ अरे। Okay, group A consist of foreign employees including other individuals who plan their travel in advance and take advantage of discount fares भनेर भनेको छ, ठिक छ। ग्रुप एमा कसलाई राख्छ त, फरेन इम्प्लोइजहरूलाई लाग्छ हैन, जो बाहिर विदेशमा काम गर्नको लागि गइरहेको छ। त्यसपछि including other individual who plan to travel in advance, र जसले चाहिँ अब एक महिना अगाडि नै, डेढ महिना अगाडि नै बुकिङ गर्छ, सो तिनीहरूको लागि ग्रुप 1 हुन्छ। त्यसपछि group A, so consist of foreign employees including other individual who plan to travel in advance भनेर है। फरेनमा गएर चाहिँ इम्प्लोइ भन्नाले विदेशमा गएर काम गर्ने मान्छेहरूको लागि र जो चाहिँ अलरेडी एडभान्समा बुकिङ गरेको छ तिनीहरूको लागि ग्रुप ए भयो है। त्यसपछि यहाँ कहाँ in advance and take advantage of discount, र तिनीहरूको लागि फेयर भनेको डिस्काउन्ट छ, ठिक छ। त्यसपछि group B consist of business travelers who must fly on the short notice during the work week भनेर भनेको छ। जनवरी क्वेसन नम्बर 9B जस्तै छ सर, यो 2018 जनवरी क्वेसन नम्बर 5B जस्तै छ, हामीले गरिसकेको छौँ। कुनको भन्नुभयो? ए होमवर्क यो बेला भन्नुभयो, अहिले जुन गरिरहेको त्यो भन्नुभयो? ओके, यो गरौँ सर भनेर भन्नुभयो, ठिक छ म गरिदिन्छु। होमवर्क थियो, यस्तो क्वेसन हामीले गरेको थिएन, ठिक छ, ओके है। सो ल यतातिर हेरौँ है। Group B consist business travelers who must fly on the short notice during the work week भनेर भनेको छ हैन। ग्रुप बीमा कस्तो कस्तो हुन्छ, जसलाई सर्ट नोटिस पिरियडमा जानुपर्ने हुन्छ है, सर्ट नोटिसमा जानुपर्ने हुन्छ। जस्तै बिजनेसम्यानहरू कस्तो हुन्छ भनेपछि 3-4 दिनको अगाडि पिरियडमा हैन, सर्ट नोटिस पिरियडमा जानुपर्ने हुन्छ, तिनीहरूले फ्लाइट बुकिङ गर्नुपर्ने हुन्छ, ठिक छ। The demand function for both group are on the basis of price elasticity of demand as follows भनेर भनेको छ। सो ग्रुप ए को चाहिँ प्राइस इलास्टिसिटी यो छ, मार्जिनल रेभिन्यू भनेको यो छ। ग्रुप बी को चाहिँ प्राइस इलास्टिसिटी भनेको यो छ, डिमान्ड फङ्सन र क्वान्टिटी भनेको यति छ, क्युब ए सरी मार्जिनल रेभिन्यू भनेको यो प्राइस भनेको डिमान्ड फङ्सन भनेको यति छ, मार्जिनल रेभिन्यू भनेको यति छ है। त्यसपछि तपाईँलाई सोधेको के छ है, सबैजनाले के कुरा बुझ्नुभयो? पहिला चाहिँ यो फ्लाइटले चाहिँ के गरिरहेको थियो भनेपछि सबै प्यासेन्जरको लागि, चाहे त्यो एडभान्समा बुकिङ गरोस्, चाहे त्यो फरेनमा गएर इम्प्लोइमेन्टको लागि होस्, चाहे त्यो सर्ट नोटिस पिरियडको लागि होस्, सबैको लागि एउटै प्राइसिङ थियो, ठिक छ। अब तिनीहरूले के गर्यो, अब तिनीहरूले भन्यो कि होइन प्राइस अब छुट्टै सेट गरौँ, दुईटा ग्रुप छुट्याम होइन, अनि दुईटा ग्रुप जुन कि अब फ्लाइटमा त्यसरी नै हुन्छ, दुईटा ग्रुप छुट्याम, जसले एडभान्समा बुकिङ गर्छ, जसले फरेन इम्प्लोइको लागि गइरहेको छ, सो तिनीहरूलाई त सस्तो चाहियो, सो त्यही भएर त एडभान्समा बुकिङ गर्छ नि त। सो त्यही भएर तिनीहरूको लागि एउटा ग्रुप राख्न दिउँ, ग्रुप ए राख्न दिउँ, र ग्रुप बी भनेको जो सर्ट नोटिस पिरियडमा हुन्छ, सो तिनीहरूको लागि ग्रुप बी छुट्याइदिउँ है। सो ग्रुप बीको अभियसली प्राइस बढी हुन्छ, ग्रुप ए को अभियसली प्राइस कम हुन्छ होइन। र तपाईँलाई चाहिँ यो पनि इकोनोमिक्स पढिरहेको छ भनेपछि जसको प्राइस हाई हुन्छ त्यसको हल्का डिमान्ड कम होला, जसको प्राइस लो हुन्छ त्यसको हल्का डिमान्ड बढी नै होला होइन। सो त्यसपछि र यो भनेको प्राइस दुवै ग्रुपको प्राइस छुट्याएको छ, डिमान्ड फङ्सन र मार्जिनल रेभिन्यू छुट्याएको छ। मार्जिनल रेभिन्यू छुट्याएको छ भनेपछि हामीले के निकाल्न मिल्छ त? मार्जिनल रेभिन्यू छुट्याएको छ भनेपछि marginal revenue of A is equal to marginal revenue of sorry marginal cost होइन। र त्यसपछि त्यसै गरी marginal revenue of B is equal to marginal cost. त्यसरी गर्दाखेरि दुवैको प्राइस दुवैको क्वान्टिटी पनि आइहाल्छ हामीलाई है। सोधेको के छ त ए नम्बरमा, determine the output price, total revenue and profit under uniform pricing policy. तपाईँलाई के सोधेको छ, यदि युनिफर्म प्राइसिङ पोलिसी छ, सबैको लागि एउटै प्राइस छ भनेपछि के के आउटपुट प्राइस र टोटल रेभिन्यू कति कति हुन्छ र प्रफिट कति हुन्छ भनेर सोधेको छ। सो यहाँ हेर्नुहोस् है सबैजना है, सल्युसन गरौँ युनिफर्म प्राइसिङ पोलिसीमा। सल्युसन डिमान्ड फङ्सन के कति छ, डिमान्ड युनिफर्म प्राइसिङ पोलिसीमा uniform pricing policy demand function भनेको कति छ, P is equal to 685.525, P is equal to 685.525 minus 0.429 Q, minus 0.429 Q है। र मार्जिनल रेभिन्यू भनेको कति छ, marginal revenue is equal to 685.525, 685.525 minus 0.858 Q, 0.858 Q हैन, 858 Q। त्यसै टोटल कस्ट भनेको कति छ, 45,400 Q। Total cost is equal to 45,000 plus 400 Q, 400 Q यति छ हैन। यस टोटलमा यही दिएको छ हामीलाई हैन। अहिले युनिफर्मवाला गरौँ, त्यसपछि फेरि अर्को डाटा राखौँला है। ओके, सो युनिफर्म प्राइसिङ पोलिसीमा चाहिँ हाम्रो चाहिँ टोटल सबैको प्राइस एउटै हुन्छ भनेपछि टोटल रेभिन्यू भनेको प्राइस इन्टु क्वान्टिटी हामीले राख्न मिल्छ हैन। हामीलाई के निकाल्नु छ त? Marginal cost is equal to marginal revenue निकाल्नु छ, हो कि होइन? इक्विलिब्रियम प्राइसमा marginal cost is equal to marginal revenue निकाल्यो भने तपाईँको क्वान्टिटी आइहाल्छ, प्राइस पनि निस्किहाल्छ। सो त्यसै गरी मार्जिनल रेभेन्यू हामीलाई दिएको छ, टोटल कस्ट दिएको छ। सो टोटल कस्टबाट के हामीले मार्जिनल कस्ट निकाल्न मिल्छ? मार्जिनल रेभेन्यू त अलरेडी दिएको छ, हो कि होइन? मार्जिनल रेभेन्यू दिएको छ है, यो टोटल रेभेन्यू हो, यहाँ त टोटल रेभेन्यू दिनु पर्यो, मार्जिनल रेभेन्यू कसरी दिइहाल्यो यसले? यो मार्जिनल रेभेन्यू हो कि टोटल रेभेन्यू हो? मार्जिनल रेभेन्यूलाई इन्टिग्रेट गरेर हुन्न। ओके ठिक छ, यहाँ हेर्नुहोस् है, तपाईँको marginal total revenue is equal to, ठिक छ, total revenue is equal to price into quantity हुन्छ होइन? टोटल रेभेन्यू भनेको कति हुन्छ त? प्राइस इन्टु क्वान्टिटी हुन्छ। प्राइस हामीलाई दिएको छ, पी भनेको कति छ? 685.525 minus 0.42429 Q है, 429 क्यू यो दिएको छ होइन, इन्टु तपाईँको क्यू यो पनि हुन्छ है। यस टोटल रेभेन्यू। त्यसपछि 685.525 इन्टु क्यू भनेको 685.525 क्यू माइनस तपाईँको 0.429 क्यू भनेको 0.42429 Q square, 429 Q square. Total revenue भनेको यही भयो। यस टोटल रेभेन्यू भनेको यही भयो होइन। यस अब यहाँ हेर्नुहोस्, टोटल कस्ट हामीलाई दिएको छ, ठिक छ। अब हामीले मार्जिनल रेभेन्यू के निकाल्न मिल्छ? मार्जिनल रेभेन्यू निकाल्न मिल्छ, मजाले मिल्छ होइन। Marginal revenue, total revenue, so derivative of total. म अलि क्विक क्विक गर्दैछु है, किनकि अब बुझाउने त्यो कति एउटै कुरा अब कतिचोटि बुझाउने, कसैले नबुझ्यो भने कसैले बुझेन भने चाहिँ सोध्नु होला है। मार्जिनल रेभेन्यू दिएकै छ, तर टोटल रेभेन्यूबाट यहाँ हेर्नुहोस् है, marginal revenue, yes marginal revenue त हामीले दिएकै छ, यो सिधै दिएको छ, सो यो सिधै युज गर्दा पनि हुन्छ। ओके, यो सिधै युज गर्दा पनि हुन्छ। यदि यो दिएको नदिएको भए चाहिँ हामीले मार्जिनल रेभेन्यू निकाल्नु पर्ने हुन्थ्यो। यहाँ दिएकै छ भनेपछि किन निकाल्ने होइन, छोडिदिउँ, ननिकालौँ। 685.525 minus 0.858 Q यहाँ दिएकै छ। अब हामीले total cost is equal to 45,000 plus 400 Q होइन। अब टोटल कस्ट दिएको छ भनेपछि मार्जिनल कस्ट निकाल्न मिल्छ। मार्जिनल कस्ट भनेको derivative of total cost divide by derivative of quantity, यो हो होइन मार्जिनल कस्ट। ठिक छ, ननिकाल्दा पनि भयो। यस है, यहाँ दिएकै छ, त्यही युज गर्दै भइहाल्यो है। त्यसो भए marginal cost is equal to कति भन्छ? टोटल कस्ट भनेको derivative 45,000, derivative of 45,000 plus 400 Q। यो केसमा हेर्नुहोस् है, तपाईँलाई मार्जिनल रेभेन्यू दिएको छ यो केसमा, तर धेरै केसमा मार्जिनल रेभेन्यू दिएको हुँदैन। त्यही भएर मार्जिनल रेभेन्यू निकाल्नको लागि पहिला टोटल रेभेन्यू निकाल्ने, त्यसपछि त्यसको डेरिभेटिभ गरिदिने। यो केसमा दिएको छ, हामीले डाइरेक्टली युज गरिहाल्यौँ, ठिक छ, डाइरेक्टली। र आउने भनेको त्यही हो, तपाईँले टोटल रेभेन्यूको पनि बाट डेरिभेटिभ गरेर मार्जिनल रेभेन्यू निकाल्नुहुन्छ भनेपछि आउने भनेको यही हो। ओके, यही नै आउँछ है। सो त्यसपछि divided by derivative of quantity, यो कति भइहाल्यो? 45,000 भनेको जिरो भइहाल्यो, कन्सट्यान्ट छ, सो कन्सट्यान्टको डेरिभेटिभ भनेको जिरो हुन्छ, प्लस 400 इन्टु 1 भइहाल्यो होइन। सो यो भनेको कति भयो? 400 भयो है। मार्जिनल कस्ट भनेको यस मार्जिनल कस्ट भनेको तपाईँको 400 भइहाल्यो। सो हामीले now marginal revenue is equal to marginal cost यो गर्दा हुन्छ। सो मार्जिनल रेभेन्यू भनेको कति छ? 685.525, 685.525 minus 0.858 Q is equal to marginal cost भनेको 400 होइन। यसलाई सल्भ गर्नुहोस्, अब कति हुन्छ? 685.525 minus 400 is equal to तपाईँको 0.858 Q। So यो भनेको कति हुन्छ? 285.525 Is equal to 0.858 Q. Therefore Q is equal to 285.525 divide by 0.858, हैन? Therefore Q भनेको कति भइहाल्छ? 332.79, 332.79 units, ए सरी सिट्स, हैन? ठिक छ। सो लगभग 333 भयो, हैन? यस क्वान्टिटी भनेको 332.79 छ। हामीलाई भनेकै छ क्वान्टिटी भनेको सिट्स भनेको कति छ त तपाईँको 333 सिट्स भनेकै थियो। कता भनेको थियो? अब पोइन्टमा त सिट्स हुँदैन नि त। सो त्यही भएर सिट्स भनेको यहाँ 333 यहाँ भनेकै थियो। सो त्यति नै आयो क्वान्टिटी भनेको, हैन? त्यसपछि तपाईँको अब प्राइस निकाल्ने। प्राइस निकाल्न सक्नुहुन्छ सबैजनाले, हैन? प्राइस निकाल्न सक्नुहुन्छ कि नै? मजाले सकिन्छ। So price is equal to हाम्रो डिमान्ड फङ्सन कति दिएको छ? 685.525, 685.525 minus 0.429 Q, minus 0.429 Q भनेपछि 685.525 minus 0.429 into कति गर्छौँ? यही गरौँ, 332.79 नै गरौँ, 332.79। सो प्राइस कति आइहाल्यो? प्राइस कति आइहाल्यो? प्राइस क्यालकुलेट गर्नुहोस्, कति आयो? 542, ओके, 542.76। यो भनेको तपाईँको ओके ठिक छ, 542.76। अब प्राइस आयो भनेपछि हामीलाई के के सोधेको थियो? आउटपुट सोधेको थियो, निकालिसक्यौँ। प्राइस सोधेको थियो, निकालिसक्यौँ। टोटल रेभेन्यू निकाल्न भनेको छ। सो टोटल रेभेन्यू हामीले निकाल्न मिल्छ प्राइस इन्टु क्वान्टिटी, हैन? प्राइस पनि हामीले निकालिसक्यौँ, टोटल रेभेन्यू पनि निकालिसक्यौँ भनेपछि ए सरी टोटल क्वान्टिटी 542.76 इन्टु तपाईँको 332.79 कति आउँछ टोटल रेभेन्यू? टोटल रेभेन्यू कति आउँछ क्यालकुलेट गर्नुहोस्। र टोटल रेभेन्यू पछि प्रफिट पनि निकाल्छौँ हामीले, क्यालकुलेट गर्नु कति? 1,80,624, 1,80,624, okay 625, 624.46लाई okay ठिकै छ, 25, 24 या 25 गर्दा पनि भयो, हैन? 24 या सर अघि निकालेको टोटल रेभेन्यूमा भ्यालु राखेर गर्दा हुन्छ कि नै? मजाले हुन्छ। अघि निकालेको टोटल रेभेन्यूमा भ्यालु हालेर पनि गर्दा हुन्छ, सेमै एन्सर आउँछ। ओके, यो टोटल रेभेन्यूमा भ्यालु निकालेर यसमा भ्यालु राखेर गर्दा पनि भइहाल्छ। ओके, सेमै एन्सर आउँछ है। सो 624 नै गरिदिउँ, ठिक छ। त्यसपछि टोटल रेभेन्यू यति आयो, त्यसपछि टोटल रेभेन्यू पछि प्रफिट, हैन? प्रफिट भनेको total revenue minus total cost. So total revenue हामीले निकालिसकेको छौँ 1,80,624। टोटल कस्ट भनेको हामीले निकालेको छैनौँ है। 45,000 plus 400 into Q, 45,000 plus 400 Q भनेपछि 1,80,624 minus 45,000 plus 400 into 332, 332.79। So कति भयो प्रफिट तपाईँको? कति भयो? 2508। ओके, 2508 है। यो भनेको तपाईँको प्रफिट भयो। ओके, ठिकै छ। पोइन्टले गर्दाखेरि एक रुपियाँको डिफ्रेन्सले खासै केही हुँदैन। 25 लेखे पनि 24 लेखे पनि एक पोइन्टले गर्दाखेरि त्यो डिफ्रेन्स आइहाल्छ। ओके है। सो 2624, 625 त्यसले खासै फरक पर्दैन, एक दुई रुपियाँले खासै फरक पर्दैन। सो पोइन्टले गर्दाखेरि त्यो आइहाल्छ। सो 1 नम्बरको हामीले सबै निकालिसक्यौँ होइन। 1 नम्बर आउटपुट भनेको थियो हामीले निकालिसक्यौँ, प्राइस भनेको थियो निकालिसक्यौँ, टोटल रेभेन्यू भनेको थियो निकालिसक्यौँ, प्रफिट भनेको थियो निकालिसक्यौँ युनिफर्म प्राइसिङ पोलिसीमा, ठिक छ। अब तपाईँको समस्या यहाँसम्म छँदै थिएन है, ठिकै छ, 48 पोइन्ट ठिकै छ, 2508.46 या 50 कसैको त्यो पोइन्टले गर्दाखेरि डिफ्रेन्स आउन सक्छ, ठिकै छ, म पोइन्टमा पनि लेखिदिन्छु, तर 1-2 रुपियाँले गर्दाखेरि खासै फरक चाहिँ पर्दैन है। पोइन्टले गर्दाखेरि क्यालकुलेटरले पनि हल्का कसैले 4वटा लिन्छ, कसैले 3वटा लिन्छ, कसैले त्यसरी लिन्छ। सो पोइन्टले गर्दाखेरि 1-2 रुपियाँको डिफ्रेन्स आइहाल्छ है, त्यसको खासै फरक चाहिँ पर्दैन हैन। एन्सर सबै फुल मार्क्स पाउनुहुन्छ तपाईँले। त्यसपछि बी नम्बरमा हेऱ्यौँ, ए नम्बर भयो, मजाले भयो, यसमा त कसैलाई समस्या नै थिएन र हुनु पनि थिएन हैन। समस्या भनेको बी नम्बरमा हुन्छ र बुझ्ने समस्या हुन्छ हैन, गर्ने समस्या हुँदैन, कतिले बुझ्दैन र त्यसमा समस्या आइहाल्छ। सो बुझ्ने कुरा के छ, determine output and price for both groups and also compute total revenue and profit under price discrimination. Price discrimination भनेको ग्रुप ए को लागि छुट्टै प्राइस, ग्रुप बी को लागि छुट्टै प्राइस है। त्यसै compute the result of A and B in your comment भनेर भनेको छ। सो बी नम्बरमा अब अहिले त युनिफर्म प्राइस थियो, यसमा त डिफिकल्ट हुने कुरै थिएन। अब प्राइस डिस्क्रिमिनेसनको कुरा गरौँ। सो बी नम्बरमा प्राइस डिस्क्रिमिनेसन भन्नाले दुवैको डिफ्रेन्ट प्राइस छ है। प्राइस डिस्क्रिमिनेसनमा तपाईँको demand function PA is equal to 600 minus 0.5 QA छ हैन। PA is equal to 600 minus 0.5 QA. त्यसपछि marginal revenue of A is equal to 600 minus QA, 600 minus quantity of A. त्यसै गरी B को price of A is equal to A price of B, price of B is equal to कति छ, 1199.19, 1199.19 minus 3.003 QB, 3.003 QB, ठिक छ। त्यसपछि मार्जिनल रेभेन्यू बी पनि दिएको थियो, 1199.19 minus 6.006, 1199.19 minus 6.006 QB, यही हो, ठिक छ यो हैन, यो ठिक छ है, यो गिभेन इन्फर्मेसन त ठिक छ नि, नत्र गिभेन इन्फर्मेसन नै गलत भयो भने गाह्रो भइहाल्छ है। मैले हेर्न त ठिकै लेखेँ होला है। ओके, अब यहाँ के हुन्छ त, यसमा पनि हामीले के गर्छौँ त, मार्जिनल रेभेन्यू जस्तै हामीले गर्छौँ के, हामीलाई यसमा पनि क्वान्टिटी निकाल्नु छ, प्राइस निकाल्नु छ, प्रफिट निकाल्नु छ हैन। सो त्यही भएर हामीले के भन्छ, marginal revenue of A is equal to marginal revenue of B is equal to हामीले के गर्छौँ त, मार्जिनल कस्ट निकाल्छौँ, हो कि होइन? मार्जिनल कस्ट जसरी हामीले एउटा पहिलाको क्वेसनमा के गरेको थियौँ त, पहिला यो मार्जिनल रेभेन्यू अफ ए र is equal to marginal cost गरेको थियौँ। सो त्यसबाट तपाईँको ए को क्वान्टिटी आइहाल्यो, प्राइस आइहाल्यो। त्यसै गरी मार्जिनल रेभेन्यू अफ बी र मार्जिनल कस्टको कम्पेयर गर्दाखेरि तपाईँको बी को प्राइस र क्वान्टिटी आइहाल्छ हैन। सो त्यसरी हामीले गर्छौँ। ओके, सो ठिक छ। सो पहिला फर्स्ट स्टेप हामीले के गर्नु, marginal revenue of A is equal to marginal cost. यो त सम्झाउनु पर्दैन नि त तपाईँहरूलाई त, कि सम्झाउनु पर्छ? सम्झाउनु त पर्दैन। मार्जिनल कस्ट हामीले निकालिसकेको छौँ। मार्जिनल कस्ट हाम्रो कति छ, 400 छ, निकालिसकेको छौँ मार्जिनल कस्ट भनेको हैन। मार्जिनल कस्ट भनेको 400 छ, त्यो निकालिसकेको छौँ। यस मजाले मिल्छ हैन। यदि तपाईँले यही यस्तै फेरि लेख्नु मन छ भने सिधै लेखिदिनुहोस्, फेरि लेखिदिनुहोस्, के छ र हैन। म त सिधै कपी पेस्ट गरिदिएँ, यता छेउमा गरिदिएँ है। ओके, यो यस्तै फेरि गर्नु मन छ भने फेरि गर्दा भइहाल्यो, तर लेख्न मिल्छ सिधै है। एबोभ क्यालकुलेसन देखाएर चाहिँ एकैछिन।
है। ओके, सो है, marginal revenue is equal to marginal cost भइहाल्यो। त्यसपछि मार्जिनल रेभेन्यू अफ ए कति आयो? यहाँ दिएकै छ हामीलाई मार्जिनल रेभेन्यू अफ ए, होइन? भनेपछि यसमा 600 minus QA is equal to 400। यो डाइरेक्टली गर्दा हुन्छ, मजाले हुन्छ। मार्जिनल, ए सरी, सुजजीले marginal is equal marginal revenue of A is equal to marginal revenue of B is equal to marginal cost. Sorry, यहाँ हेर्नुहोस् सुजुजी, यो त हामीले पहिल्यैदेखि गरिरहेको marginal revenue of A is equal to marginal cost गर्यो भने तपाईँको ए को क्वान्टिटी आउँछ, त्यसपछि प्राइस पनि आइहाल्छ, होइन? यो भनेको मार्जिन तपाईँलाई हामीले पहिल्यैदेखि गर्दा कुनै पनि क्वान्टिटी प्राइसहरू निकाल्दाखेरि मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट बराबर हुन्छ भनेर के पहिल्यैदेखि गर्दैछन्, हो कि होइन? पहिल्यैदेखि गर्दैछन् है। ओके, यस, सो त्यही गरेको हामीले। पहिला यदि ए को निकाल्नु छ भने त्यसपछि marginal revenue of A equal to marginal कस्टसँग compare गर्छौँ। बी को निकाल्नु छ भने किन? किनकि तपाईँको कस्ट त सेम हुने हो फ्लाइटमा, हो कि होइन? कस्ट त सेम हुने हो नि त, जुन सिटको लागि पनि पर सिट त कस्ट त सेम हुने हो। यस, तपाईँको पर कस्ट त अब सिट अनुसार डिफ्रेन्ट हुन्छ नि त। यसरी त जस्तै इक्जाम्पलको लागि अब बिजनेस टु यसरी गर्दाखेरि त अब कस्ट त दिएकै छ हामीलाई, होइन? तर यसरी तपाईँलाई छुट्याएर दिएको छैन, मार्जिनल कस्ट यिनीहरूको छुट्याएर दिएको छैन भनेपछि हामीले के अज्युम गर्छौँ? जस्तै अब फेसिलिटिज डिफ्रेन्ट भयो भने त तिनीहरूको कस्ट डिफ्रेन्ट होला, तर यो केसमा हामीलाई केही पनि भनेको छैन कि यिनीहरूको फेसिलिटिज डिफ्रेन्ट होला कि यिनीहरूको कति होला। सो त्यही भएर हामीले के बुझ्छौँ त, कस्ट भनेको सेमै छ यिनीहरूको, ओके। सो त्यही भएर मार्जिनल रेभेन्यू अफ ए को कस्ट पनि मार्जिनल कस्ट नै होला, यसको पनि कस्ट भनेको यही नै होला, ओके। यदि यिनीहरूको कस्ट चेन्ज भएको भए हामीले फेरि दुवैको मार्जिनल कस्ट छुट्टै छुट्टै निकाल्न मिल्थ्यो, होइन? तर यहाँ हामीले के अज्युम गर्छौँ त, दुवैको कस्ट भनेको पर सिटको भनेको सबै सिटको पर कस्ट भनेको सेमै छ, ओके। सो त्यसरी, सो त्यही भएर यो गर्छौँ है। So quantity of A is equal to कति भइहाल्यो? 200 भयो, होइन? ओके, बुझ्नुभयो, ओके, 200 भयो। So quantity of A is equal to 200 भइहाल्यो। सो क्वान्टिटी अफ ए भनेको 200 भयो भनेपछि प्राइस अफ ए निकाल्न मिल्छ। नाउ यो मैले यता हल्का यतातिर गरिदिएँ है। Now PA is equal to कति छ? 600 minus 0.5 QA, 600 minus 0.5 QA। यो भनेको कति भयो? 600 minus 0.5 into 200 भनेपछि 600 माइनस 100, यो भनेको तपाईँको 500 भइहाल्यो, होइन? 500 भयो, यस। त्यसपछि सेम यस्तो गरौँ, बीको marginal, now marginal revenue of B is equal to marginal cost. Marginal revenue of B भनेको कति हुन्छ? 1199.19, 1109 के अरे 1199.19 minus 6.006, 6.006 QB is equal to 400. So यहाँ कति भइहाल्छ? QB is equal to 133.06. Okay, 133.00653, ठिकै छ। सो 133.0653 है। Okay, so quantity of B आयो भनेपछि अब प्राइस अफ बी पनि निकाल्न मिल्छ, मजाले मिल्छ। Price of B is equal to PB is equal to कति छ? 1199.19 minus 3000, 3.003, 3000मा भनेर क्वान्टिटी अफ बी। सो कति भइहाल्यो? 1199.19 minus 3.003 into 133.0653। यो कति आयो? Price of B यस टोटलमा 200 र 133 हुन्छ है। माथि क्वान्टिटी अफ 200 छ, यस 133 छ, तर यहाँ पोइन्टमा छ भनेपछि प्राइसहरूको लागि पोइन्ट त्यो क्यालकुलेट गरेको। ओके, यदि यो प्राइस हामीले यो छोडिदियो, यो पोइन्ट पछि हामीले छोडिदियो भनेपछि तपाईँको सल्युसनमा प्राइस मिल्दैन। कुरा बुझ्नुभयो? यो हामीले बुझ्नको लागि त ठिक छ हैन दिपकजी, कुरा बुझ्नुभयो? सो हामीले बुझ्नको लागि त हामीलाई थाहा छ यतिवटा सिट छ, सो यतिको लागि हुन्छ। यदि डिमान्ड फङ्सन प्राइस फङ्सनहरू दिएको छ भनेपछि यहाँ तपाईँले यो पोइन्ट इग्नोर गरिदिनु भयो भने फेरि तपाईँको प्राइस सल्युसनसँग म्याच हुँदैन है। सो त्यही भएर हामीले यो पोइन्टहरू पनि लिएको, कुरा बुझ्नुभयो है? सल्युसनको लागि हो। तपाईँले 133 लिएर त्यो निकाल्दा पनि गलत हुँदैन, तर मेबी सल्युसनमा अब खासै जाने मान्छे छैन, कपी यताबाट हेरेर यता टिक गरिरहेको छ भने फेरि त्यहाँ गाह्रो भइहाल्छ। ओके, सो सल्युसनमा तपाईँको योहरू पनि दिएको हुन्छ, पोइन्ट पछि पनि दिएको हुन्छ। कुरा बुझ्नुभयो है? टेक्निकली यो हुँदैन, टेक्निकली हामीले सोच्दाखेरि चाहिँ यो हुँदैन। अब चेक गर्नेले पनि बुझ्नु त पर्ने हो, तर अब सधैँ त्यस्तो हुँदैन नि त हैन, त्यो गाह्रो छ है। सो कति भयो प्राइस अफ बी कति हो? 799, 799.5949, 5949, ठिक छ। ओके, ठिक छ। सो यहाँ हेर्नुहोस् है, प्राइस अफ ए पनि आयो, प्राइस अफ बी पनि आयो हैन, प्राइस अफ ए आयो, प्राइस अफ बी पनि आयो। अरू के सोधेको थियो? टोटल रेभिन्यू पनि सोधेको थियो। यो output price for both groups and also compute total revenue and profit under price discrimination. Total revenue र प्रफिट पनि निकालौँ अब हैन। Now calculation of total revenue. Total revenue is equal to तपाईको revenue of A, total revenue of A plus total revenue of B हैन। टोटल रेभेन्यू अफ ए भनेको price of A into quantity of A plus price of B into quantity of B. यो भनेको कति भयो? प्राइस अफ ए भनेको 500 छ, क्वान्टिटी अफ ए भनेको 200 छ, प्राइस अफ बी भनेको कति छ? 799.5949 into 133.0653। So यो कति भयो टोटल रेभेन्यू? टोटल रेभेन्यू कति भयो? 2,06,396, 2,06,396.3352। Okay, 3352 यो पोइन्ट छ है। सो तपाईँको प्रफिट कति भयो? Profit is equal to total revenue minus total cost. Total revenue भनेको कति हुन्छ? 2,06,396.3352। टोटल कस्ट हाम्रो कति छ निकालेको थियौँ पहिला? 45,000 प्लस 4Q भनेर भनेको छ। सो टोटल कस्ट हामीले यो 45,000 प्लस 400 Q, Q भनेको यहाँ 300 के अरे 333 नै हुन्छ है। यो क्यू माथि पनि त 3 त्यति नै लिएको छौँ होइन, 332 लिएको छौँ 0.7। ठिक छ, यहाँ क्वान्टिटी लेखौँ, हल्का पोइन्टको डिफ्रेन्स भइहाल्छ। यस त्यो गर्दा पनि हुन्छ, हल्का पोइन्टको डिफ्रेन्स आउने हो होइन। क्यू भनेको हल्का पोइन्टको डिफ्रेन्स आउने हो है, हल्का, किनकि टोटल 333 वटा सिट छ, यहाँ तपाईँले फेरि क्वान्टिटी अलिक बढी राख्यो भने त्यही पोइन्टमा हल्का डिफ्रेन्स आइहाल्छ। सो यो हल्का पोइन्टको डिफ्रेन्स आउँछ। Q is equal to Q1 plus Q2 गर्दा पनि भयो है। सो 333 भन्दा फेरि बढी भइहाल्छ है। कति आउँछ यो? 200 प्लस 133, 200 प्लस 133.06, 065, 0653।
सो कति आउँछ यो? यस क्यू भनेको दुवै जोडिदिनुहोस्, 2,06,396.3352। तर टेक्निकली चाहिँ 1833 मात्र हुनुपर्ने हो। 45,000 plus 400 into तपाईँको 1833.065, 0652 हो, 53, ए 333, sorry 333.0653। यस 45,000 मैले लेखेँ, अघि 4500 मात्र लेखेँ। सो प्रफिट कति आयो? हुन्छ, यदि कतिले 333 मात्रै युज गर्नुहुन्छ नि हुन्छ, त्यो पनि गलत होइन, त्यो टेक्निकली त्यही ठिक हो है। तर सल्युसन उहाँ चाहिँ तपाईँको पोइन्ट्सहरू अनुसार दिएको हुन्छ, सो त्यही भएर यसरी। तर टेक्निकली गर्दाखेरि है, राउन्ड अप गर्दाखेरि तपाईँले त्यही नै लिने हो है। ओके, टेक्निकली हेर्दा, तर सल्युसनहरूमा चाहिँ फेरि पोइन्टहरू अनुसार पनि लिएको हुन्छ। सो 28,107 प्रफिट, अब डिफ्रेन्स आइरहेछ दुईजनाको। फेरि एकचोटि राम्ररी क्यालकुलेट गर्नुहोस् त कुन चाहिँ रहेछ, 28,000 हो कि 29,000 हो? 28,172। ओके, यो क्यालकुलेसनमा ठिकै छ, 28,172 ठिक छ। पोइन्ट, ओके, पोइन्ट धेरैको डिफ्रेन्स रहेछ, सो 0.23 भनौँ, पोइन्ट धेरैको डिफ्रेन्स छ। सो ठिक, त्यो पोइन्टले गर्दाखेरि प्रफिटहरूमा खासै फरक पर्दैन। जस्तै यहाँ हेर्नुहोस्, 28,000को कुरामा 1-2 रुपियाँको कुराले फरक पर्दैन। ओके, सो त्यसमा चाहिँ तपाईँहरूले धेरै त्यो डिस्टर्ब नहुने। ओके, पोइन्टहरूले गर्दाखेरि 1 रुपियाँ 2 रुपियाँले गर्दाखेरि, जस्तै 1 लाखको अमाउन्ट छ, 5-10 रुपियाँले गर्दाखेरि त्यो पोइन्टमा आइ नै हाल्छ, त्यतिको डिफ्रेन्स छ धेरैको है। सो त्यही भएर कतिले दुईवटा, कतिले तिनवटा, कतिहरूलाई चारवटा पोइन्ट पछि युज गरेको हुन्छ। सो त्यो अनुसार डिफ्रेन्स आइहाल्छ, स्वाभाविक हो है। ओके, सो सबैजनाले कुरा बुझ्नुभयो। जब युनिफर्म प्राइसिङ थियो भनेपछि तपाईँको प्राइस यति आयो, क्वान्टिटी यति आयो, टोटल रेभेन्यू प्रफिट यसरी आयो। जब प्राइस डिस्क्रिमिनेसन छ भनेपछि होइन, marginal revenue 1 is equal to marginal revenue 2 is equal to marginal cost हामीले गऱ्यौँ, त्यसपछि निकाल्यौँ। थोरै अमाउन्ट भएको भए पोइन्ट मात्र धेरै हुन्थ्यो होला कि केसमा हाफ सायद फरक पर्यो। ओके, ठिक छ है, कुरा बुझ्नुभयो। र युनिफर्म प्राइसिङ छैन भनेपछि यो हुन्छ। र एउटा कुरा भनेको यहाँ प्राइस इलास्टिसिटी एक्जिस्ट गर्छ कि गर्दैन हेर्नुहोस् है। जस्तै तपाईँको प्राइस कसको कम छ, यसको प्राइस भनेको 500 छ, 500मा डिमान्ड कति छ त 200 छ होइन। प्राय ए को, ग्रुप ए को चाहिँ प्राइस कति छ त 500 छ, यसको डिमान्ड भनेको 200 छ। र त्यसै गरी तपाईँको बी क्याटेगोरीमा पर्नेको 799.5949 प्राइस छ, यसको डिमान्ड भनेको थोरै होला, 133 मात्रै होला। So price elasticity obviously exist गर्छ होइन। सो तपाईँलाई त्यो पनि सोधेको होला। सी नम्बरमा हेर्नुहोस्, is there consistency in price as with price elasticity of demand भनेर भनेको छ। Yes, there is consistency in pricing as with price elasticity. किन? किनकि जहाँ प्राइस तपाईँको कम छ त्यहाँ डिमान्ड बढी छ, र जहाँ तपाईँको प्राइस बढी छ त्यहाँ तपाईँको डिमान्ड घटी छ। कुरा बुझ्नुभयो सबैजनाले? सो यो एक्जिस्ट गर्छ। Yes, there is consistency in price as with price elasticity of demand. Price elasticity of demand भनेको के हो त? प्राइस बढाउनु भयो भने डिमान्ड घट्छ, प्राइस घटाउनु भयो भने डिमान्ड बढ्छ। त्यही पहिला नै हामीले पढेको कुरा हो है। ओके, सो कुरा बुझ्नुभयो सबैजनाले? यस, सी नम्बर गर्न सक्नुहुन्छ सबैजनाले होइन। Explained in class, right your तलै लेखिदिउँ के लेखिदिउँ answer? Yes, there is consistency in price as with price elasticity of demand. के अरे? As with
केही नभए।
In high price demand is less. ठिक छ। यो अनम्युट गरेर तपाईँले चाहिँ नबोल्नु होला है। र इकोनोमिक इम्प्याक्ट के हुन्छ? प्राइस डिस्क्रिमिनेसनको इकोनोमिक इम्प्याक्ट के हुन्छ? इकोनोमिक इम्प्याक्ट के हुन्छ प्राइस डिस्क्रिमिनेसनको? सबैजनाले भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्। यहाँ हेर्नुहोस् है, इकोनोमिक इम्प्याक्ट के के हुन सक्छ? Assess the economic impact of price discrimination भनेको छ। सो के के हुन सक्छ यसको इकोनोमिक इम्प्याक्टहरू? जस्तै प्राइस डिस्क्रिमिनेसन छ भनेपछि सेलरले म्याक्सिमम बेनिफिट पाउन सक्छ है, या म्याक्सिमम रेभिन्यू कलेक्ट गर्न सक्छ, या धेरै प्रफिट कलेक्ट गर्न सक्छ। ओके, र तपाईँको एडभान्स बुकिङ नै हुन्छ। सो त्यही भएर चाहिँ सुरुमै जस्तै हामीले अब फ्लाइट बुकिङ गर्दाखेरि हामीले सोध्दै ए 10 दिन पहिला नै बुक गरे पनि सस्तो पर्ने रहेछ। सो त्यही भएर यदि हाम्रो कन्फर्म छ ट्राभल भनेपछि हामीले 10 दिन अगाडि नै बुकिङ गरिहाल्छौँ। किन? किनकि 5-6 हजार सस्तो पर्न सक्छ नेपालकै कुरामा, बाहिरतिर गर्दाखेरि 10-15 हजार सस्तो परिहाल्छ। ओके, सो त्यो कुराहरू पनि हुन्छ होइन। अर्को भनेको तपाईँको स्केलमा अब तपाईँको फुल सिट बुकिङ गर्ने चान्स हुन्छ, किनकि सुरुमै तपाईँको अब बुक गरिहाल्नु भयो भने होइन, तिनीहरूले पछि क्यान्सल पनि गर्नु छ भने फुल पैसा तिनीहरूले रिफन्ड चाहिँ गर्दैन। सो त्यही भएर तिनीहरूको अब जति छ होइन, फ्लाइटको केसमा चाहिँ सबै सिट चाँडै बुक हुने सम्भावना बढी हुन्छ होइन। ओके, अर्को कुरा भनेको तपाईँको अब प्राइसिङ थ्रु तपाईँको चाहिँ रिसोर्स एलोकेट गर्न इम्प्रोपर हुन्छ। जस्तै इक्जाम्पलको लागि एउटै टाइपको सिट छ होइन, तर तपाईँको प्राइसिङ भनेको डिफ्रेन्ट छ भनेपछि तपाईँको रिसोर्सको इम्प्रोपर एलोकेसन भइहाल्यो होइन। इम्प्रोपर एलोकेसन भन्नाले तपाईँको एउटै प्राइस छ तर सरी प्राइस डिफ्रेन्ट छ तर सिट एउटै छ भनेपछि तपाईँको त्यही सिटको लागि त्यही फ्लाइटमा त्यही ठाउँको लागि डिफ्रेन्ट प्राइस तिरिरहेको छ नि त मान्छेहरूले। सो त्यही भएर रिसोर्सको इम्प्रोपर एलोकेसन भएको छ। ठिक छ, त्यही कुराहरू तपाईँले लेखिदिने हो। अर्को भनेको तपाईँको सेटिस्फ्याक्सनको कुरा पनि आउँछ, कस्टमरको सेटिस्फ्याक्सनको कुरा पनि आउँछ होइन। जसले बढी प्राइस तिरेको छ त्यसलाई त बढी सेटिस्फ्याक्सन हुँदैन नि त होइन। जसले कम प्राइस तिरेको छ, ओहो म त यतिमै तिरेको छु भनेर बढी सेटिस्फ्याक्सन हुन्छ। ओके, सो त्यो कुराहरू हो है। सो इकोनोमिक इम्प्लिकेसन तपाईँहरूले लेख्दा हुन्छ यो पोइन्ट्समा है, इकोनोमिक इम्प्याक्टहरू अफ प्राइस डिस्क्रिमिनेसन। ठिक छ, रियल लाइफ इक्जाम्पलहरू हामीले सोचेर लेख्दा पनि मजाले हुन्छ, त्यही कुरा नै हुने हो। ओके है, कुरा बुझ्नुभयो है। सो यो च्याप्टर तपाईँको सक्यो। कुनै क्वेसनमा त्यसरी प्रब्लम भनेर सुजुजीको जुन क्वेसन छ त्यो चाहिँ बिटुजीले हालिदिनुहुन्छ 47 नम्बर है। नबुझ्यो भने चाहिँ म एक्सप्लेन गरिदिउँला है। 47 नम्बर इजी छ, त्यस्तो गाह्रो कुरा चाहिँ छैन है, इजी नै छ। एकचोटि ट्राई गर्नुहोस्, नभयो भने चाहिँ yes positive and negative impact both हुन्छ है। रिसोर्सको इम्प्रोपर एलोकेसन भनेको नेगेटिभ इम्प्याक्ट भइहाल्यो, सेलरको चाहिँ बढी प्रफिट म्याक्सिमम प्रफिट भनेको पोजिटिभ इम्प्याक्ट भइहाल्यो तिनीहरूको लागि होइन। यस, सो कस्टमरको अब कतिजनाको सेटिस्फ्याक्सन लेभल बढी हुन्छ, कतिको लेस हुन्छ, किनकि एउटै सिट छ, प्राइस डिफ्रेन्स छ नि त। सो त्यो भएर है। ओके, सो दुवै हुन्छ, पोजिटिभ नेगेटिभ इम्प्याक्ट दुवै हुन्छ। ओके, एकदम होइन। पहिला यस एयरलाइन्सले त प्रफिट म्याक्सिमम पारिरहेको छ पहिला होइन, प्राइस डिस्क्रिमिनेसन भएको छ भनेपछि पहिला कति थियो प्रफिट हेर्नुहोस् त, 2508 रुपियाँ मात्र थियो प्रफिट, अबको प्रफिट कति छ त 28,000 छ। कहाँबाट कहाँ पुग्यो होइन। फ्यासिलिटी सेटिस्फ्याक्सन पनि हायर प्राइसमा हुन्छ भनेर भन्नुभएको छ, तर यहाँ फ्यासिलिटिजको कुरा गरेको छैन। त्यो अभियसली बिजनेस क्लासमा बस्दाखेरि रियल लाइफमा चाहिँ त्यसको फ्यासिलिटिज अलिक बढी हुन्छ बिजनेस क्लासको होइन। सो त्यही भएर त्यसको फ्यासिलिटिज बढी हुन्छ त्यो रियल लाइफ इक्जाम्पलमा गर्दाखेरि। यसमा त्यसको कुरा गरेको छैन, सो त्यो कुरा हामीले गर्दैनौँ है। त्यो लेख्दा पनि हुन्छ तपाईँको चाहिँ है। सल्युसन हेरेर लेख्न मिल्छ, पढि समुद्र पढ्नु पर्दैन एकदम है।
सो अब जतिवटा क्वेसन बाँकी छ तपाईँहरूले गर्नु, सेम टाइपको छ हैन। हामीले जतिवटा क्वेसन गरेको छौँ सब अब उस्तै उस्तै छ। सो त्यही भएर सबै जति होमवर्क दिएको छ नि यति नै होमवर्क हो। सो प्र्याक्टिस गर्नुहोस्, आफैले सक्नुहुन्छ मजाले। ओके, त्यस्तो गाह्रो छैन, यो च्याप्टर एकदमै इजी छ र स्कोरिङ च्याप्टर छ, मजाले ल्याउन सक्नुहुन्छ र एकदम मजाले पढाएको छौँ, त्यस्तो गाह्रो कुरा चाहिँ केही पनि छैन है। सो आजको लागि क्लास यति नै गरौँ, बाँकी क्लास भोलिदेखि चाहिँ न्यू च्याप्टर गरौँला, ठिक छ। र यो क्वेसनहरू सल्भ गरेर सबमिट गर्नुहोस् है, क्वेसन सल्भिङ ग्रुपमा सबैजनाले सबमिट गर्नुहोस्, ठिक छ। भोलिदेखि न्यू च्याप्टर हुन्छ। हस्, गुड नाइट एभ्रिबडी। स्टार्टवाला चाहिँ स्टार्टमा भेटौँला है त, इकोनोमिक्सवालालाई गुड नाइट।